नमस्कार, यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष परिवारमा हार्दिक स्वागत छ। आजको बसाइमा हामीहरू चर्चा गर्दैछौँ तुला राशिको विषयमा। बृहस्पति ग्रह जेठको 18 गतेबाट आफ्नो उच्च राशि कर्कट राशिमा प्रवेश गर्दैछ र यो वर्षभर यसको विशेष प्रभाव कर्कट राशिमा रहनेछ। त उच्चमा रहेको बृहस्पति केही समय बीचमा भदौ असोज केही समय त्यस्तो समय चाहिँ यो सिंह राशिमा जानेछ। त्यति बेला यसको फल थोरै परिवर्तन हुनेछ, नत्र भने अराउन्ड कर्कट राशिमा यो वर्षभरि रहँदै गर्दा कर्कट राशिमा रहेको बृहस्पति तुला राशिका लागि भने राजयोग बन्नेछ। त यो राजयोग तपाईँका लागि के के कस्ता कस्ता क्षेत्रमा लाभदायी छ र तपाईँले गर्नुपर्ने कुरा के छ, के काममा चाहिँ के गर्दाखेरि चाहिँ तपाईँले धेरै फल प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ र के कस्ता कुराको सावधानी अपनाउने समग्र रूपमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। देवगुरु बृहस्पतिलाई ज्योतिषशास्त्रमा अत्यन्तै विशेष रूपमा चाहिँ हेरिन्छ। बृहस्पति भन्ने बित्तिकै धन, भाग्य, धर्म, शिक्षा, विवाह, सन्तान सबैको कारक ग्रह भनिन्छ। यो कारक ग्रह यी सबैको प्रतिनिधि गर्ने ग्रह उच्च हुँदाखेरि गर्दै गर्दाखेरि यी सबै कुरामा एकदम यसको चाहिँ विशेष फल चाहिँ प्राप्ति हुने गर्दछ। कर्कट राशिलाई चन्द्रमाको राशि भनिन्छ। चन्द्रमा मन, भावना, घर परिवार, संवेदना र मानसिक शान्तिको कारक ग्रह हो। त जब ज्ञानको देवता, धनको देवता बृहस्पति कर्कट राशिमा प्रवेश गर्दछ तब यहाँनिर चाहिँ बृहस्पति उच्च हुने गर्दछ। त उच्च भएको बृहस्पतिले यहाँनिर तपाईँलाई दैवीय कृपा, प्रतिष्ठा र भाग्य वृद्धि गराउँदछ। तुला राशिका लागि यो कर्कट दशम भाव हो र दशम भावलाई फेरि ज्योतिष शास्त्रमा कर्म, करियर, जागिर, व्यवसाय, प्रतिष्ठा, सामाजिक नेम फेम हैन, सरकारी क्षेत्र, नेतृत्वको भाव भनिन्छ। त जब उच्चको बृहस्पति दशम भावमा आउँछ त मानिसको जीवनमा करियर र सामाजिक सम्मानमा ठुलो उचाइ आउने गर्दछ। अब कुरा गरौँ यो गोचरले सबैभन्दा शक्तिशाली प्रभावको केमा छ त भन्दाखेरि करियरमा, किनकि करियरको भावमा छ। हुन त पछिल्ला केही वर्षमा धेरै तुला राशिका व्यक्तिहरूले मेहनत गर्दा पनि करियरमा तपाईँले चाहिँ फल पाउन सक्नु भएन, सम्मान पाउन सक्नु भएन, जागिरमा अनेक किसिमका तनाव भए, व्यवसायमा अत्यन्तै उतार चढाव भयो, निर्णय पनि तपाईँको चाहिँ अन्यल भयो, यस्तो तपाईँले अनुभव गरेको हुनुपर्दछ। तर अबको समय तपाईँको एकदम सबै कुरा परिस्थिति बदलिने देखिएको छ। दशम भावमा बस्ने बृहस्पति यो राजयोगले तपाईँको पदोन्नति हुनेछ। यो वर्ष नयाँ जागिर तपाईँलाई मिल्नेछ, व्यवसाय विस्तार हुनेछ, सामाजिक पद प्रतिष्ठा तपाईँको बन्नेछ, सरकारी काममा सफलता मिल्नेछ र नेतृत्व तपाईँलाई चाहिँ प्राप्त हुनेछ। टेन्थ हाउसमा बसेको यो बृहस्पतिले कतिपय व्यक्तिहरूको जीवनमा अचानक ठुलो अवसर ल्याउनेछ भने कतिपय व्यक्तिहरूले नाम पनि कमाउने, दाम पनि कमाउने समय यो समयहरू आएको छ। नयाँ एउटा पहिचान तपाईँले बनाउन सक्नुहुनेछ। जब दशम भाव बलियो हुन्छ तब आम्दानीको भाव पनि बलियो हुन्छ, किनकि कर्म बलियो भएपछि आम्दानी बलियो हुन्छ, पैसा पनि बलियो हुन्छ। त यो समयमा तपाईँको तलब वृद्धि हुने सम्भावना एकदम बलियो छ, व्यवसायमा लाभ हुने देखिन्छ, नयाँ आम्दानीका स्रोतहरू बन्नेछन्, प्रतिष्ठा नामसँगै दाम कमाउन सक्नुहुनेछ, पुराना रोकिएका नबनिएका काम पनि तपाईँका बन्ने योग देखिएको छ। विशेष गरेर प्रशासनको क्षेत्रमा, शिक्षा, युट्युब, ज्योतिष, होटल, घर जग्गा, धर्म, राजनीति जस्ता क्षेत्रहरूमा जोडिएका व्यक्तिहरूले ठुलो लाभ लिन सक्नुहुनेछ र कतिपय व्यक्तिहरूका लागि यो जीवनको यो अवसर पुनः नआउन सक्छ, त्यस्तो किसिमको पनि अवसर तपाईँहरूलाई मिल्नेछ। दशम भावलाई सामाजिक पद प्रतिष्ठाको भाव भनिन्छ। त्यसो गर्दाखेरि उच्चको बृहस्पतिले तपाईँको व्यक्तित्वलाई सम्मानित बनाउन सक्छ, मानिसहरूले तपाईँको कामको प्रशंसा गर्न सक्छन्, समाजमा नाम, लोकप्रियता, सम्मान, ठुलो जिम्मेवारी, नेतृत्व क्षमता तपाईँको बढ्नेछ। यदि तपाईँ सामाजिक सञ्जाल, सार्वजनिक क्षेत्र, अध्यापन, राजनीतिक वा धार्मिक क्षेत्रमा हुनुहुन्छ भने यो समय तपाईँका लागि शक्तिशाली समय बन्न सक्छ। टेन्थ हाउसमा रहेको बृहस्पतिले प्रेम तथा वैवाहिक जीवनमा पनि प्रभाव पार्नेछ। त्यसको करियरमा व्यस्तता बढे पनि सम्बन्धमा सकारात्मक आउनेछ। अविवाहित व्यक्तिहरूका लागि प्रतिष्ठित परिवारसँग तपाईँको सम्बन्ध जोडिन सक्छ। कार्य क्षेत्रको मार्फतबाट तपाईँको विवाह हुन सक्छ।
र विवाहित व्यक्तिहरूका लागि जीवनसाथीबाट ठुलो सहयोग मिल्नेछ। घर परिवारबाट, ससुरालीबाट, सालासालीबाट, हैन दिदीबहिनीबाट ठुलो सपोर्ट, तपाईँलाई सपोर्ट चाहिँ मिल्नेछ। कामको व्यस्तताले गर्दाखेरि आफ्नो आफन्तलाई समय दिन सकिन्न कि भन्ने हुन्छ। समय दिएर अगाडि बढ्नु होला, राम्रो हुन्छ। टेन्थ हाउसमा उच्च भएको बृहस्पतिले चतुर्थ भावमा दृष्टि दिनेछ। चतुर्थ भाव घरमा पनि, घर परिवारमा पनि एउटा सकारात्मक ऊर्जा ल्याउन सक्नेछ। घरमा शुभ कार्य हुने, विवाह व्रतबन्धहरू हुने, धार्मिक कार्यक्रम हुने, नयाँ घरको लाभ हुने, सम्पत्तिको लाभ हुने सम्भावना पनि विशेष छ। आमा बुवाको आशीर्वाद, गुरुजनको आशीर्वादले तपाईँको जीवनमा काम गर्ने समय आएको छ। परिवारले तपाईँको सफलतामा ठुलो गर्व गर्नेछन्। टेन्थ हाउसमा उच्च हुने यो बृहस्पतिको राजयोगले विद्यार्थीहरूका लागि पनि अत्यन्तै राम्रो समय चाहिँ यसले चाहिँ देखिएको छ। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ, सरकारी क्षेत्रमा अवसरहरू मिल्नेछन्, उच्च शिक्षाको योग बनेको छ, गुरुको सहयोग मिल्नेछ, विदेश अध्ययनको योग बन्न सक्नेछ। विशेष गरी व्यवस्थापन, कानुन, प्रशासन, शिक्षा, धर्म, ज्योतिष, नेतृत्वसँग सम्बन्धित क्षेत्रमा ठुलो प्रगति हुनेछ। उच्चको बृहस्पतिले विदेशसँग सम्बन्धित कुराहरूमा पनि अवसर खोल्ने देखिन्छ। विदेश यात्रा तपाईँको सम्पन्न हुनेछ। विदेशी कम्पनीसँग मिलेर गरिने व्यापारबाट लाभ हुनेछ। विदेशबाट सामान आयात निर्यात गर्न सक्नुहुनेछ। अनलाइन माध्यमबाट अन्तर्राष्ट्रिय सफलताको सम्भावना देखिएको छ। कतिपय तुला राशिका व्यक्तिहरूले आफ्नो प्रतिभा विदेशसम्म गएर देखाउन सक्ने योग बनेको छ। र यो बृहस्पति टेन्थ हाउसमा उच्च हुँदाखेरि केवल धन लाभ हुने कुरा मात्र होइन, यसले त तपाईँलाई आध्यात्मिक जीवनमा पनि यो धर्म र कर्मबीचको सम्बन्ध पनि बुझ्ने समय तपाईँका लागि दिन्छ। तुला राशिका कतिपय व्यक्तिहरू अब पूजापाठ गर्नतर्फ, गुरुहरूको कथा प्रवचन सुन्नतर्फ पनि लाग्ने देखिएको छ। अब राजयोग छ भन्दैमा सबै कुरो त राम्रो हुँदैन, त के कुराको ख्याल गर्ने त यति बेला तुला राशिले भन्दाखेरि यो गोचरमा केही कुरा सावधानी अपनाउनु पर्ने हुन्छ। घमण्ड बढ्न नदिनुहोस्, किनकि राजयोगले घमण्ड बढाउँछ। कामको तनावलाई स्वास्थ्यमा नपुर्याउनुहोस्, स्वास्थ्यलाई एकदम ख्याल गर्नुहोस्। परिवारलाई समय दिनुहोस्। अत्याधिक जिम्मेवारी, ए मैले गर्न सक्छु भनेर धेरै जिम्मेवारी नलिनुहोस् र गलत निर्णय हतारमा नगर्नुहोस्। स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला। के गर्दा राम्रो हुन्छ त भन्दाखेरि तुला राशिका व्यक्तिहरूले बिहिबारको उपाय गर्ने, पहेँलो वस्त्रको दान गरिदिने, बेसारको चनाको चाहिँ दान गरिदिने, गुरु तथा वृद्ध व्यक्तिको सम्मान गर्ने। ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः अथवा ओम ब्रीम बृहस्पतये नमः मन्त्र दैनिक 108 पटक जप गर्दा बृहस्पतिको कृपा तपाईँलाई बढ्नेछ। भगवान विष्णुको पूजा गर्ने, पिपलमा जल चढाउने, गौसेवा गर्ने, गरिब विद्यार्थीलाई सहयोग गर्ने काम तपाईँका लागि लाभदायी हुन सक्छ। तुला राशिका लागि अझ तपाईँको जन्म कुण्डलीमा बृहस्पति शुभ छ भने त यो गोचरले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउँछ। विशेष गरेर यो गोचरले करियरमा उचाइमा तपाईँलाई चाहिँ लैजाने देखिन्छ, समाजमा प्रतिष्ठा बन्ने देखिन्छ, आर्थिक उन्नति हुने देखिन्छ, नेतृत्व तपाईँको चाहिँ सफल बन्ने देखिन्छ, धार्मिक प्रसिद्धि मिल्ने देखिन्छ, व्यवसाय विस्तार गर्ने देखिन्छ। त तपाईँहरूका लागि यहाँनिर तुला राशि हुने महानुभावहरूका लागि यो बृहस्पति उच्च हुँदै गर्दाखेरि टेन्थ हाउसमा राजयोग हुन्छ, तर टेन्थ हाउसको राजयोग कर्म तपाईँको सिद्धि हुन्छ। नयाँ काम सुरु गर्नका लागि, लगानी गर्नका लागि अत्यन्तै राम्रो देखिएको छ। नयाँ घर, जग्गा, जमिन, सवारी साधनहरू पनि तपाईँहरूले खरिद गर्ने सङ्केत यहाँनिर बनेको छ। धनको वृद्धि हुने, वाणीको प्रभाव रहने पनि देखिएको छ। यो अत्यन्तै राम्रो राजयोग तपाईँहरूका लागि बनेको छ। शत्रुवैरीहरू पनि टाढा जाने, शत्रुवैरीहरू पनि नमस्कार गर्ने, लौ न हजुर भन्ने खालको समय आएको छ। काम तपाईँले गर्नु पर्यो, राम्रो हुन्छ। र यो चिना कुण्डलीमा हाम्रो बृहस्पति कस्तो छ भन्ने कुरामा पनि भर पर्छ। त्यसैले आफ्नो चिनाटपन कुण्डली पनि हेराएर अगाडि बढ्नुहोला। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र आज पहिलोपटक आउनुभएको छ भने हाम्रो भिडियोलाई लाइक सँगै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मसँग पर्सनली भेट्न, चिनाटपन कुण्डली हेराउन बनाउनका लागि भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र भेट्न नसक्ने जनले वाट्सएप, भाइबर, इमोमा 9821502108, 9821502108 यो नम्बरमा वाट्सएप, भाइबर, इमो तथा डाइरेक्ट भेटेर तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्दै अहिले बिदा हुने समय आएको छ। बिदा हुन्छु, नमस्कार।